वैशाख ७ गते राप्रपाले काठमाडौँमा निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने, राजावादी र प्रहरी बीच भिडन्त हुने पक्कापक्की, आफ्ना नेता रिहाई नगरे जुनसुकै कदम पनि चाल्ने राप्रपाको चेतावनी। फेरि वैशाख ७ गते काठमाडौँमा राजावादीको आन्दोलन चर्किने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख ७ गते काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। राजसंस्था पुनर्स्थापना र आफ्ना नेताहरूको रिहाईको मागसहित राप्रपाले यो प्रदर्शन गर्न लागेको हो। बिहिबार बसेको कार्यसम्पादन समिति बैठकले सो निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। वैशाख ९ गते 77वटै जिल्लामा विरोध सभा गरिने पनि उनले बताएका छन्। लिङ्गदेनले भने, निषेधित क्षेत्रमा प्रदर्शन गरेर हामी सामूहिक रूपमा थुनामा रहन तयार भएका छौँ। राजेन्द्र लिङ्गदेन पनि थुनिन तयार छ। राप्रपाले पार्टीका नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणाको निशर्त रिहाईका लागि कानुनी र राजनीतिक सङ्घर्ष गर्ने निर्णय पनि गरेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पूर्ण रूपमा आन्दोलनमा होमिने भएको हो। वैशाख ७ गतेको आन्दोलनमा आन्दोलनकारीहरूले निषेधित क्षेत्र तोडेको खण्डमा भने फेरि काठमाडौँ अशान्त बन्ने देखिन्छ। निषेधित क्षेत्र तोडेपछि प्रहरीले आन्दोलनकारीमाथि बल प्रयोग गर्नेमा कुनै दुविधा छैन। प्रहरीले बल प्रयोग गरेपछि आन्दोलनकारीहरू पनि उग्र हुनेछन्। यस्तोमा चैत्र 15 गतेको झैँ वैशाख ७ गते पनि काठमाडौँ हिंसात्मक बन्ने देखिन्छ। चैत्र 15 गते राजावादीको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेपछि आन्दोलन हिंसात्मक बन्दा दुईजनाको ज्यान गएको थियो भने अर्बौंको भौतिक क्षति समेत भएको छ। कैयौँ जना घाइते भएका थिए। फेरि वैशाख ७ गते राजावादी र प्रहरीबीच घम्साघम्सी हुनेमा कुनै आशंका छैन।